नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा। ठाउँ ठाउँमा शंकास्पद वस्तु राखेर तर्साउन खोजेपछि गृहमन्त्री आफै अनुगमनमा। माहौल बिथोल्न खोज्ने 142 जना पक्राउ।
मौन अवधिमा पनि दल र उम्मेद्वारहरूको डिजिटल प्रचार रोकिएन। मुस्ताङमा 5 लाख रुपैयाँसहित कङ्ग्रेस कार्यकर्ता पक्राउ। धनुषा एकमा राजसभा उम्मेद्वारको उम्मेदवारी खारेज।
बिहिबार हुने मतदानमा सहभागी हुन निर्वाचन क्षेत्र फर्किनेको घुइँचो। 7 लाख बढीले काठमाडौँ उपत्यका छोडे। दलहरूबाटै मतदाता ओसार्ने क्रम यसपटक भने न्यून।
इरान युद्धले मध्यपूर्वमा 4 दिनदेखि तनाव। खामेनी सहितका नेता मारिएपछि अमेरिकी सैन्य अखडा लक्षित 9 देशमा इरानको आक्रमण तीव्र। सोचेअनुसार सफल नभएको व्हाइट हाउसको विश्लेषण।
र माल्दिभ्समा आयोजना हुने साफ अन्डर 20 फुटबल च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। आयोजक माल्दिभ्स, भुटान र श्रीलङ्कासँग भिड्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गरेको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज भएको आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। कर्जा सूचना केन्द्रको अध्यावधिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका शेयरधनी रहेका किशोर 2080मा कालो सूचीमा देखिएको र रहेको र विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाहरूको विवरणमा उल्लेख रहेको पाइएको छ। निर्वाचनको मौन अवधि सुरु भएसँगै धनुषामा रहेका भारतीय सीमा नाकाहरू सिल गरिएको छ। प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले निर्वाचनमा अवाञ्छित गतिविधि हुन नदिने सुरक्षा योजना अनुसार धनुषा जिल्लाका जटही लगायतका सीमा नाका बन्द गरिएको जानकारी दिनुभयो। गत रातिबाट नाका बन्द गरिएको सो नाका फागुन 21 गते निर्वाचनको मतदान कार्य सम्पन्न भएपछि मात्रै सञ्चालनमा आउनेछ। प्रहरी नायब उपरीक्षक बमले सीमा नाकाहरूबाट निर्वाचनमा हुने सुरक्षा चुनौतीलाई ध्यानमा राखेर सवारी साधन लगायतका चेक जाँचमा पनि कडाई गरिएको बताउनुभयो।
धनुषा जिल्लाको भारतीय सीमा क्षेत्रसँग जोडिएको सीमाहरू पूर्ण रूपमा 18 गते हिजो राति 12 बजेदेखि 21 गते रातिसम्म नाका सिल गरिएको अवस्था छ र अहिले नाकाहरूमा हामीले चेक जाँचहरू पनि गरिरहेको अवस्था छ र कुनै पनि सवारी साधन र मानिसहरूलाई आवतजावत गर्न दिएको छैन। 21 गते हुने चुनावको सन्दर्भमा एकीकृत सुरक्षा योजना तर्जुमा गरेर हामी कार्यान्वयन भइसकेको छ। त्यही सुरक्षा योजना बमोजिमको जनशक्तिहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षा निकायबाट जनशक्ति परिचालित भइसकेको छ।
नेपाल भारत बीचको सीमा नाकामा दुवै देशका सुरक्षा अधिकारीहरूको बैठकले निर्वाचनमा केन्द्रित सुरक्षा योजना बनाएको र सोही अनुसार सो नाका बन्द गर्ने काम गरिएको हो। त्यसैगरी एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका जनशक्तिहरू निर्वाचनका लागि परिचालन गरिएको प्रहरी नायब उपरीक्षक बमले बताउनुभयो। बिहिबार देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेका मतदान केन्द्रहरूमा देशभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्य हुनेछ। मतदान गर्न जाँदा मतदाताहरूले परिचय पत्र खुल्ने कागजात बोकेर जानुपर्नेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएमा विभिन्न 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र भए सोही कागजात प्रयोग गर्नु पर्नेछ। उक्त परिचय पत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाणपत्र, लाल पूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सक्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले मतदातालाई आफ्नो परिचय खोल्ने कागजात लिएर निर्धारित समयमा आफ्नै मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न आग्रह गर्नुभएको छ। आयोगका अनुसार मतदानमा सहभागी हुनुअघि मतदाताले आफ्नो मतदान केन्द्र सुनिश्चित गरी परिचय खोल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा लैजानुपर्नेछ। आयोगले शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूका लागि भने विशेष व्यवस्था गरेको छ।
आफ्नो मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाइन्छ। मतदान गर्न जानुभन्दा अगाडि मतदाताहरूले केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ।
निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आह्वान गरेको छ।
अब बाँकी समाचार। मतदानको समय नजिकैसँगै सोमबार मध्यराति 12 बजेदेखि मौन अवधि लागू भएको छ। मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्म कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने यो अवधिमा उम्मेद्वारहरू चुप लागेर बस्न सक्लान् र एक रिपोर्ट।
फागुन 21 अर्थात् बिहिबार बिहान ठिक 7 बजेदेखि सुरु हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समय नजिकिएसँगै सोमबार मध्यराति 12 बजेदेखि देशभर मौन अवधि लागू भएको छ। फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसार र घर दैलो गरेका राजनीतिक दल र उम्मेद्वारहरूले अब मतदान नसकिएसम्म चुनाव लक्षित प्रचार प्रसार गर्न पाउने छैनन्। जहाँ कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइने छैन भने सामाजिक सञ्जाल मार्फत पनि कसैको पक्ष विपक्षमा प्रचार गर्न वा भोट माग्न पाइने छैन। तर उम्मेद्वारहरूबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन लागू गरिने यो अवधिलाई राजनीतिक दल र उम्मेद्वारहरूले आर्थिक चलखेलदेखि मतदाताहरूलाई विभिन्न प्रलोभनमा पारेर मत आकर्षण गर्ने सुनौलो अवसरका रूपमा लिँदै आएका छन्। भारतीय भनाइ अनुसार कत्तलकी रात भनेर चिनिने यो अवधिमा शक्तिशाली उम्मेद्वारहरूलाई कमजोर पार्न हरदम प्रयास गरिन्छ, जहाँ कुनै निश्चित व्यक्ति वा समूहलाई फकाएर पैसा बाँड्नेदेखि उनीहरूका निजी स्वार्थ पूर्ति गर्ने बाचासहित मत परिवर्तन गर्न लगाइन्छ। जसको ज्वलन्त उदाहरण मौन अवधि सुरु भए लगत्तै मंगलबार केही झिल्काहरू देखिएका छन्, जहाँ यही मौकामा पैसा बाँड्न लैजाँदै गरेका काङ्ग्रेस कार्यकर्ता मुस्ताङमा 5 लाख नगदसहित पक्राउ परेका छन्। यस्तै निर्वाचनको इपिसेन्टरका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 मा मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 6 जनाभन्दा बढी व्यक्ति पक्राउ परिसकेका छन्, जसले विगतकै प्रवृत्ति दोहोरिने सम्भावना उच्च देखिन्छ। त्यसमाथि विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यस्ता क्रियाकलाप बढ्न सक्ने आकलन गरेको निर्वाचन आयोगले निगरानी तथा सुरक्षा व्यवस्थामा कडाई गरिरहेको छ, जहाँ यो मौन अवधिको समयमा निर्वाचन आचार संहिता विपरीतका कुनै पनि गतिविधि गरेको पाइएमा शून्य सहनशीलताको नीति अपनाएर कडा कारवाही गर्ने आयोगको चेतावनी छ, जसमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी खारेजसम्म हुन सक्नेछ। यस्तै निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्र नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने व्यवस्था गरिएको छ।
सो अवधिमा निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन। मतदाताहरूले आफैले आफैलाई प्रश्न गरेर कसलाई मत दिने भनेर निर्णय गर्ने प्रयोजनका लागि यो अवधि छुट्याइएको हो। सो अवधिमा प्रचार प्रसारका गतिविधि नहुन् र आर्थिक क्रियाकलापका गतिविधिहरू नहुन् भन्ने हिसाबले निर्वाचन आयोगले जिल्ला आचार संहिता अनुगमन समिति र आचार संहिता अनुगमनकर्ताहरूलाई प्रभावकारी अनुगमनका लागि निर्देशन गरिसकेको छ। सोही अनुसार जिल्ला तहमा यसको प्रभावकारी रूपमा अनुगमन हुनेछ।
मौन अवधिमा के के गर्न मिल्दैन? कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाउने, भोज भत्ते र हुल हुज्जत गर्न नपाइने, कुनै पनि प्रविधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने, मतदानमा बाधा पुर्याउन नपाइने, मतदान केन्द्रमा हुलदङ्गा वा विवाद गर्न नपाइने, मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढङ्गले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिए पनि राजनीतिक दल र उम्मेद्वारहरूले यही समयलाई मौका बनाएर गर्ने चलखेलले मतदाताको मनोविज्ञानमाथि नै प्रभाव पार्ने देखिन्छ। निर्वाचनको मुखमा लागू हुने मौन अवधि सिद्धान्तत मतदातालाई शान्त भएर सोच्ने समय हो, तर व्यवहारमा यो मनी अवधि बन्दै गएको तितो यथार्थ हाम्रा सामु छ। मौन अवधिलाई उम्मेद्वारहरूले षड्यन्त्र र आर्थिक प्रलोभनको तुरुपका रूपमा प्रयोग गर्नु लोकतन्त्रकै उपहास हो। जबसम्म निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई केवल चेतावनीमा सीमित नराखी उम्मेदवारी नै खारेज गर्ने जस्तो कठोर कदम चाल्दैन र मतदाता आफै भोट र नोट बीचको फरक छुट्याउन सक्दैनन्, तबसम्म यो अवधि मौन होइन, मौद्रिक चलखेलको अवधि बन्ने खतरा छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
निर्वाचनको मिति नजिकिँदै जाँदा सुरक्षा चुनौती पनि थपिँदै गएको छ। विशेष परिस्थितिमा हुन लागेको चुनावमा सुरक्षा नै सबैभन्दा ठूलो चुनौती बनिरहँदा सरकारको तयारी कस्तो छ त? एक रिपोर्ट।
सुरक्षालाई नै देखाएर निर्वाचनमाथि आशंका गर्दा गर्दै अन्ततः देश चुनावको संघारमा आइपुगेको छ। मौन अवधि लागू भएसँगै चुनावको सुनिश्चितता बढेको छ भने मतदाता र दलहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन सरकार लागि परेको छ। सुरक्षा संवेदनशीलताका कारण यसअघिका निर्वाचनमा भन्दा सुरक्षा व्यवस्था मजबुत बनाइएको दावी सरकारले गरिरहँदा देशभरका मतदान स्थल, मतगणना स्थलदेखि मतपेटिकाको सुरक्षाका लागि 3,38,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाली सेनाले चुनावी सुरक्षा गस्ती समेत थालिसकेको छ। तर सरकारको दाबी र सेनाको गस्तीका बीच पनि चुनाव बिथोल्ने खालका गतिविधिहरू भने जारी नै छन्। मंगलबार मात्रै काठमाडौँ र सुर्खेतमा यस्ता प्रकृतिका घटना घटे। निर्वाचन बिथोल्ने उद्देश्यले सङ्घीय राजधानी काठमाडौँको महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमाथि आगजनी गरियो, जहाँबाट सार्वजनिक शान्ति विरुद्धको मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईको चित्र अङ्कित पर्चा भेटिएको थियो। त्यस्तै सुर्खेतको छिन्चु जाजरकोट सडक खण्डमा पनि रातो प्लास्टिकले बेरिएको प्रेसर कुकर र नजिकै खतरा लेखिएको शङ्कास्पद वस्तु फेला परेको थियो, जसलाई नेपाली सेनाको टोलीले सुरक्षित रूपमा डिस्पोज गरेको थियो। यद्यपि उक्त प्रेसर कुकरभित्र गोबर र माटो मात्रै राखिएको भए पनि निर्वाचनलाई लक्षित गर्दै त्रास फैलाउने उद्देश्यले यस्तो गरिएको आशंका छ।
निर्वाचन चाहिँ नि हुन नदिने भनेर हैन, एउटा त्यो सोच राखेर पनि त तोडफोड गर्ने, विध्वंस मचाउने तत्त्व त जहिले पनि किन दुर्गा प्रसाईजीलाई नै किन लिनु पर्यो हैन? हुन त उहाँ प्रत्यक्ष रूपले देखिएको फिगर हो हैन, तर उहाँभन्दा चाहिँ नि बाहिरका पनि हुन सक्छन् नि कतैबाट परिचालित हैन, निर्वाचन हुन नदिने भनेर हैन। यस्तो बेलामा चाहिँ नि यस्ता छिटपुट घटनाहरू चाहिँ नि हुने गर्छन्।
यता धनुषाको बडहरी पुलमाथि शङ्कास्पद वस्तु पड्किँदा दुई बालबालिका घाइते भएका छन्। पुलमाथि राखिएको वस्तु हिँड्ने क्रममा खुट्टाले लाग्दा पड्किएको थियो, जसबाट उनीहरूको हात, खुट्टा र छातीमा सामान्य चोट लागेको छ। त्यसैगरी महोत्तरीको बर्दिवासमा पनि शङ्कास्पद वस्तु फेला परेको छ। बर्दिवास स्थित रातो पुलमा भेटिएको उक्त शङ्कास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। उता पोखराको लेकसाइड स्थित एक होटल अगाडि झोलाभित्र शङ्कास्पद वस्तु भेटिएपछि सेनाको टोलीले डिस्पोज गरेको छ। त्यसैगरी सुरक्षा दृष्टिलाई नै मध्यनजर गरेर प्रतिनिधि सभा सदस्य निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 76 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिन थालेपछि 142 जना पक्राउ परे पनि अदालतको आदेशले 66 जना भने छुटिसकेका छन्। निर्वाचनको सुरक्षालाई थप प्रभावकारी बनाउन गृहमन्त्री ओमप्रकाश अर्याल आफै फिल्डमा निस्किएका छन्। उच्च अधिकारी सहितको टोली लिएर गृहमन्त्री अर्यालले मंगलबार ललितपुरको विभिन्न दुर्गम क्षेत्रको मतदान स्थलको अनुगमन तथा निरीक्षण गरेका छन्। निर्वाचनको तयारी र समग्र शान्ति सुरक्षाको अवस्था बुझ्न गृहमन्त्री अर्यालको टोली स्थलगत निरीक्षणमा निस्किएको हो। गृहमन्त्री अर्यालले यसअघि पनि विभिन्न जिल्ला पुगेर निर्वाचनको तयारीबारे जानकारी लिएका थिए।
त्यो चाहिँ बाँकी काम अब मतदान अधिकृतले नै गर्ने हो, उहाँले चाहिँ नेपाल प्रहरीको सहयोग लिएर गर्ने कुराहरू हो। त्यसको सबै ढाँचा नै त्यसैमा हामीले उल्लेख गरेका छौँ। 21 गते चुनाव हो, अब सम्पूर्ण चाहिँ तयारी यहाँसम्म पुगिसकेको छ। अब यो रोकिन्छ, यो चुनाव हुँदैन भनेर यस्तो अफवाह पनि पनि फेरि चाहिँ यसलाई पत्याएर यसलाई टेकेर फेरि चाहिँ प्रश्न जन्मिनु नै अलि त्यति उचित लागिरहेको छैन मलाई।
देशभरका 165 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको विवरण सङ्कलन, सुरक्षा थ्रेट, दुई वा दुई भन्दा बढी पक्षबीच हुन सक्ने झडपको आकलन र हुन सक्ने सम्भावित घटनाबारे विश्लेषणका आधारमा सुरक्षाकर्मी परिचालन गरिएको छ। अति संवेदनशील मतदान स्थल बाहेक चर्चित अनुहार उम्मेद्वार भएका निर्वाचन क्षेत्र र जिल्लाको सुरक्षाबारे छुट्टै योजनासहित व्यवस्था मिलाइएको छ। त्यसै अनुसार हाई प्रोफाइल उम्मेद्वारको भिडन्तले झापा 5 र सर्लाही 4मा चुनावी सुरक्षा कडा पारिएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र निर्वाचन प्रहरी सहित 9000 सुरक्षाकर्मी परिचालन गरेको छ। दुवै निर्वाचन क्षेत्रमा सम्भावित घटना न्यूनीकरण र पूर्व तयारीका लागि थप जनशक्ति परिचालन गरिएको छ भने नियमित गस्ती बाहेक सूचना सङ्कलन र निगरानीका लागि सादा पोसाकमा समेत प्रहरी खटाइएको छ। झापामा मात्र 22 जना वरिष्ठ अधिकृत सहित 755 जना अन्य दर्जाका गरी कुल 778 जना प्रहरी छन्। त्यसैगरी सर्लाहीमा 25 जना वरिष्ठ प्रहरी अधिकृत, 119 जना कनिष्ठ अधिकृत र 648 जना अन्य दर्जाका गरी कुल 702 जना प्रहरी परिचालन गरिएको छ। यसबाहेक अन्य सुरक्षा संयन्त्र समेत समन्वयात्मक ढङ्गले परिचालित छन्।
हिजोका दिनमा त ठुला राजनीतिक दलहरूको जसरी अभिव्यक्ति आउँथ्यो नि हैन, आजको मितिसम्म पनि चुनावको विश्वसनीय वातावरण चाहिँ बन्नै सकेको छैन, कसरी हामी निर्वाचनमा जाने भनेर बोल्नुहुन्थ्यो नि 2 हप्ता अगाडिसम्म पनि हैन। सरकारले आश्वस्त गर्यो, उहाँहरू पनि विश्वस्त हुनुभयो। नेपाल सरकारले बनाएको एकीकृत सुरक्षा रणनीति जति भरपर्दो चाहिँ नि देखियो नि अहिले हैन, त्यसले गर्दा पनि सबैजना ठुलादेखि नयाँ दलहरू पनि अहिले चाहिँ नि आश्वस्त हुने वातावरणमा चाहिँ नि बसेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब
अति संवेदनशील मतदान केन्द्रमा सीसी क्यामेरा जडान भइरहेको र आवश्यक परे हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले त आधुनिक ड्रोनसहित संवेदनशील मतदान स्थलको निरीक्षण पनि सुरु गरिसकेको छ। विगतका निर्वाचनमा केही जिल्लामा बुथ कब्जा, फर्जी मत, झडप र धाँधलीका घटना भएका छन्। सुदूरपश्चिमको बाजुरा जिल्लामा त 2048 यताका हरेक निर्वाचनमा यस्ता अवाञ्छित घटनाहरू हुँदै आएका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनका क्रममा समेत त्यहाँ दुई युवाको मृत्यु भएको थियो। त्यसैलाई मध्यनजर गरेर अहिले त्यहाँ पनि ड्रोनबाट निरीक्षण गर्ने तयारी छ। देशभर 10,937 मतदान स्थल तोकिएकोमा सुरक्षा निकायले सामान्य, संवेदनशील र अति संवेदनशील गरेर 3 भागमा मतदान स्थलको वर्गीकरण गरेको छ। करिब 3600 मतदान स्थललाई अति संवेदनशील क्षेत्रमा राखिएको छ भने तिनको सुरक्षाको मूल जिम्मा नेपाली सेनालाई दिएको छ। मतदान स्थलको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाको टोली रहने गरी 4वटा घेरामा राखेर सुरक्षा दिने व्यवस्था मिलाइएको छ। यसका साथै राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर टोली समेत खटिएको छ। चारवटै सुरक्षा सङ्गठनका सुरक्षाकर्मी बाहेक निर्वाचनका लागि भर्ना गरिएका 1,49,000 निर्वाचन प्रहरी समेत फिल्डमा खटिएका छन्। चारवटै सुरक्षा निकायले चर्चित केही निर्वाचन क्षेत्रमा नियमित सुरक्षा बाहेक थप छुट्टै निर्वाचन लक्षित कमान्ड टोली पनि खटाएका छन्।
राष्ट्रिय पर्यवेक्षकहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन विगतको तुलनामा शान्तिपूर्ण, भयरहित र मर्यादित हुने निष्कर्ष निकालेका छन्। निर्वाचन प्रचार प्रसारका क्रममा कुनै पनि ठूला झडप वा आचार संहिताको गम्भीर उल्लङ्घन नभएको र उम्मेद्वारहरू स्वयं अनुशासित देखिएकाले मतदान स्वच्छ र ऐतिहासिक हुने उनीहरूको विश्वास छ। नेपाल कानुन समाज र आम निर्वाचन पर्यवेक्षण समिति जिओकले देशभरका निर्वाचन क्षेत्रहरूमा गरेको अनुगमन र अवलोकनपछि बोल्दै पर्यवेक्षकहरूले मतदाताहरू सचेत रहेको र निर्वाचन आयोगको तयारी सन्तोषजनक रहेको समेत उल्लेख गरेका छन्। निर्वाचन पूर्व तयारी र प्रचार प्रसारको समग्र अवधिलाई सूक्ष्म रूपमा नियाल्दा राजनीतिक दल र उम्मेद्वारहरूबीच कुनै पनि किसिमको भौतिक झडप वा गम्भीर विवाद नदेखिनुलाई पर्यवेक्षकहरूले सकारात्मक उपलब्धिका रूपमा लिएका हुन्। वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय पर्यवेक्षक परशुराम कोइरालाले यसपटकको निर्वाचन मतदाता मैत्री र भयरहित तरिकाले अगाडि बढेको बताउनुभयो।
ल सोसाइटी र जियोको तर्फबाट सातै प्रदेश अर्थात् नेपालमा हामीले चाहिँ यो इलेक्सन 21 गते हुनुभन्दा अगाडिको तयारीको पोजिसन कस्तो छ, वातावरण कस्तो छ भनेर हामीले 2 दिन 17 र 18 गते घुमेर आइसके पछाडि हामीले के पायौँ भने नेपालमा यसपालिको इलेक्सन अरू बेलाको जस्तो कुनै किसिमको झडप केही पनि पाइएन, शान्तिपूर्ण रूपमा यो अगाडि बढेको छ।
कानुन व्यवसायी एवं राष्ट्रिय पर्यवेक्षक उषा मल्ल पाठकले लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा गरिएको पर्यवेक्षणका क्रममा निर्वाचनको वातावरण अत्यन्तै शान्तिपूर्ण पाइएको जानकारी दिनुभयो। उहाँले यसपटकको निर्वाचनमा पेपरलेस आचार संहिताको प्रभावकारी पालना भएको बताउनुभयो। उम्मेद्वारहरूले आपसी सहमतिमा प्रचार प्रसारको तालिका मिलाएका कारण झडप र गालीगलौज नभएको बताउनुभयो। निर्वाचन ऐतिहासिक हुने देखिए पनि यो संवेदनशील विषय भएकाले मतदान नसकिँदासम्म सुरक्षा निकाय र सरोकारवालाहरू सजग हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। आउँदो बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि 7.5 लाख भन्दा बढीले उपत्यका छाडेका छन्। हालसम्म करिब 7,50,000 भन्दा बढी व्यक्तिले उपत्यका छाडिसकेको ट्राफिक प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले जानकारी दिनुभयो। उहाँका अनुसार यो क्रम बुधबारसम्म जारी रहनेछ। यात्रुको चाप बढेसँगै मुख्य राजमार्ग, बसपार्क तथा उपत्यकाबाट बाहिरिने नाकाहरूमा सवारी साधनको लामो लाइन लागेको छ। यातायात व्यवस्थालाई थप सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरीको जनशक्ति वृद्धि गरिएको छ। यात्रुको सुरक्षालाई प्राथमिकतामा राख्दै राजमार्गहरूमा गस्ती बढाइएको र आवश्यकता अनुसारका क्षेत्रहरूमा विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्की र अन्तरिम सरकार आफ्नो अभिभारा पूरा गर्ने क्रममा छ। सरकार विहीनताको अवस्थाबाट अभिभावकत्व दिँदै देशलाई सोझबुझसहित शान्तिपूर्ण अवस्थामा पुर्याएर निर्वाचनमा होमाए पनि आन्दोलनको जगमा बनेको सरकार केही ऐतिहासिक काम गर्नबाट भने चुकेको छ। एक रिपोर्ट।
सहन सक्ने क्षमताभन्दा बढी व्यथिति र कुशासनका कारण जन्मियो जेनजी आन्दोलन। त्यहीँबाट अप्रत्याशित रूपमा प्रधानमन्त्री बनिन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। देश नै अभिभावकविहीन भएका बेला उनीसहित राष्ट्रपति रामचन्द्र पौडेलले अभिभावकत्व दिए। जटिल समयमा देशलाई निर्वाचनको सम्मुख पुर्याउनु उनको सुझबुझ र सफलता नै हो। तर यति हुँदाहुँदै पनि कार्कीले ऐतिहासिक केही अवसर भने गुमाएकी छिन्। एक, थिति बसाल्ने मौका। प्रधानमन्त्री कार्कीसँग थिति बसाल्ने उत्कृष्ट मौका थियो, जो आगामी सरकारले ग्रहण गर्न सक्थ्यो वा गराउन जनताले बाध्य पार्थे, त्यसबाट उनी चुकेकी छिन्। सुरुमा जननिर्वाचित सरकार झैँ दीर्घकालीन निर्णयमा हात हाल्न थालिन्, तर पछि गर्नुपर्ने कार्यभार समेत बिर्सिइन्। बरु कार्की पनि जुन प्रवृत्तिका विरुद्धमा आन्दोलन भयो त्यसै प्रवृत्तिको मतियार बन्न पुगिन्। अर्थात् डिम्ब तस्करीको मुद्दा फिर्तादेखि आन्दोलनको फाइदा उठाएर जेल ब्रेक गर्ने केही पार्टीका नेताहरूका मुद्दा फिर्ता लिन आफू निकटका महान्यायाधिवक्तालाई परिचालन गरिन्। गृहमन्त्री ओमप्रकाश अर्याल आफै विभिन्न विवादमा मुछिए। नम्बर 2, संवैधानिक र कानुनी सुधार। अन्तरिम सरकारले संविधान बदल्न नसक्ने भए पनि बङ्गलादेशमा झैँ आगामी सरकारलाई केही नीतिगत र संरचनागत सुधारका लागि मार्ग प्रशस्त गर्ने, सुझाव दिने वा बाध्यकारी बनाउने उपाय अपनाउन सकिन्थ्यो, जसका कारण राजनैतिक अस्थिरता मात्र कम भए पनि नेपालीहरूको आधा नैराश्यता हट्ने अवस्था आउँथ्यो, तर त्यो गर्न सकिनन्। निर्वाचन प्रणाली सहितका संरचनागत कमजोरी देखाउने नयाँ वा सुधारिएका कुनै पनि दलले त्यसमा ध्यान दिएनन्। प्रधान न्यायाधीश समेत भइसकेकी कार्की र कानुनी पृष्ठभूमिकै गृहमन्त्री हुँदा समेत यसो नहुनुलाई सकारात्मक मान्न सकिँदैन। बरु सबै रक्षात्मक हुँदा निर्वाचन गराउन पाउनु नै सबैभन्दा ठूलो सफलता बन्न पुग्यो।
त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ।
नम्बर 3, भ्रष्टाचारको सवाल र जाँचबुझ आयोग। फागुन 21 गते चुनाव अगावै आम सर्वसाधारणलाई भदौ 23 गते गोली चलाउने जिम्मेवार व्यक्ति र भोलिपल्ट देशका महत्त्वपूर्ण संरचना जलाउने व्यक्ति वा नेतृत्वकर्ताको पहिचान हुनु आवश्यक थियो। प्रधानमन्त्री कार्कीले पनि त्यस्तो छानबिन र कारबाहीको प्रक्रिया 45 दिनभन्दा लामो जानै नदिने भनेकी थिइन्, जुन हुन सकेन। बरु तयार भइसकेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुन नदिएको भन्दै आलोचना भयो। भ्रष्टाचार जाँच गर्ने सन्दर्भमा भ्रष्टाचारको आँकडा र दायरा अध्ययन गरी समिति बनाउने भनेकी थिइन्। समिति पनि बनेन। यसबारेको प्रगति समेत कार्कीले सार्वजनिक गरिनन्।
हामी त्यो कति दायरा छ, कति करप्सनहरू भएको छ, त्यो करप्सनहरू भएको कुराहरू, अनियमितता भएको कुराहरूको हामी फेरि एउटा चाहिँ अर्को त्यस्तो अनुसन्धान गर्ने हामी खडा गर्ने गर्छौँ। अब हामीले अनुसन्धान गरेर त्यसलाई कारबाही गर्नेसम्म हामीले पुर्यायौँ भने पनि अर्को गभर्मेन्टले त्यसमा चाहिँ अरू कामहरू गर्न सक्छ।
नम्बर 4, आफै आफैमा अल्मलियो सरकार। यो बीचमा सरकार आफैमा अल्मलियो। सुरुमा 11 जनाको मन्त्री परिषद बनाउने घोषणा गरेकी प्रधानमन्त्री कार्कीले 13 सदस्यसम्म मन्त्री बनाउनु पर्यो। गैरदलीय मन्त्री परिषद बनाउने उद्घोष गरे पनि केही मन्त्रीहरू दलकै पक्षमा खुले। पूरा कार्यकाल कार्यभार सम्हाल्ने अपेक्षा थियो। कार्कीले पनि त्यस्तै मन्त्री खोज्ने भन्दै मन्त्रीमण्डल विस्तार गर्न एक महिना लगाइन्, तर अन्त्यमा 4 जना मन्त्री बीचैमा राजीनामा ठोकेर चुनाव लड्न हिँडे। कार्कीले न रोक्न सकिन् न बोक्न।
किनभने उनीहरूले चुनावको पनि कुरा गरेका थिएनन् चुनावको। अब अहिले आएर अनि कस्ता कस्ता आउँदो रहेछन् त मान्छेले भन्दाखेरि सुशीला कार्कीले चुनावको कुरा कहिले गरेका थिइन्, उनी नै त्यो खान गइन्। खाइसकेपछि पछिल्लो 2-2.5 महिना, 2 महिना अझ अहिले त निर्वाचन मात्र हो भन्न अरू सबै बिर्सिएपछि यो बेइमानी हो।
हुन त सुरुवाती दिनहरूमा गृहमन्त्री ओमप्रकाश अर्यालले दलहरूलाई आन्दोलनको जगमा बनेको सरकार हो भन्दै धम्क्याउने गरेका थिए, तर पनि निर्वाचनको माहौल मात्र बनाउनतर्फ लाग्दा त्यसअनुसारको हुङ्कार देखाउन सकेनन्। सरकारको अर्जुन दृष्टि निर्वाचनमा मात्र पर्यो। सायद भ्रष्टाचार छानबिन र नेता जेल हालेर नाम कमाउनुभन्दा निर्वाचन गराएर साख जोगाउनु कार्कीका लागि महत्त्वपूर्ण बन्यो कि। शान्तिपूर्ण माहौल बनाएर देश निर्वाचनको उत्सवमा होमिनु कार्कीको सफलता भए पनि उनी ऐतिहासिक अवसरबाट भने आफ्नै कारण चुक्न पुगेकी छिन्, जसको मूल्याङ्कन भविष्य र इतिहासले गर्ने नै छ।
मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो सुरक्षा परिस्थितिलाई ध्यानमा राख्दै सरकारले इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको छ। मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षा, समन्वय र आवश्यक परे उद्धार व्यवस्थापनका लागि परराष्ट्र सचिव अमृत बहादुर राईको संयोजकत्वमा इमर्जेन्सी रेस्पोन्स टिम मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख एवं सहसचिव रामकाजी खड्काले जानकारी दिनुभयो। आज बसेको मन्त्रीस्तरीय बैठकबाट उक्त निर्णय गरिएको खड्काले जानकारी दिनुभयो। उहाँले मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थासँग आवश्यक कूटनीतिक समन्वय समेत तीव्र पारिएको बताउनुभयो।
पछिल्लो घटनाक्रमका सन्दर्भमा परिस्थितिको निरन्तर फलोअप गर्ने, सरकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको महत्त्वपूर्ण प्रयोजनको लागि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/11/19 आजैको निर्णयअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ।
उहाँले परराष्ट्र सचिव राईको निर्देशन अनुसार उक्त टिमले कार्य सम्पादन समेत सुरु गरिसकेको जानकारी दिनुभयो। यात्रा प्रतिबन्धका कारण अबुधाबीमा अलपत्र परेका पर्यटक तथा आगन्तुकहरूको लागि अबुधाबीको संस्कृति तथा पर्यटन विभागले रोकिएर बस्ने सबैको खर्च बेहोर्ने भएको छ। विभागले 5 दिन अघि नै निर्णय गरिएको एक परिपत्र जारी गर्दै अबुधाबी क्षेत्रमा काबु बाहिरको परिस्थितिले गर्दा आफ्नो देश फर्कन नसकेका र भिजा वा होटलको चेकआउट मिति सकिएका पाहुनाहरूको बसाई अवधि लम्ब्याउन त्यहाँका सबै होटलहरूलाई निर्देशन दिएको छ। विभागले होटल महाप्रबन्धकहरूलाई पठाएको पत्रमा मिति पुगे पनि काबु बाहिरको परिस्थितिका कारण यात्रा गर्न नसक्ने पाहुनाहरूलाई उनीहरू प्रस्थान गर्न सक्षम नभएसम्म होटलमै बस्ने व्यवस्था मिलाउनु पर्नेछ। यसरी थपिएको बसाई अवधिको सम्पूर्ण खर्च अबुधाबी संस्कृति तथा पर्यटन विभाग स्वयंले बेहोर्ने भएको छ। होटलहरूलाई यस अवधिका बिल तथा इन्भोइसहरू विभागको तोकिएको इमेल ठेगानामा पठाउन सूचित गरिएको छ। दैनिक 5000 सवारी लाइसेन्सको माग हुने गरेको छ। यातायात व्यवस्था विभागका अनुसार यसअघि आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई लाइसेन्स दिन बाँकी रहेको छ। अहिले अत्यावश्यक भएकालाई प्राथमिकतामा राखेर तत्काल लाइसेन्स उपलब्ध गराउने गरिएको विभागका महानिर्देशक राजीव पोखरेलले बताउनुभयो। उहाँले विभागमा दैनिक करिब 600 जनाले इमर्जेन्सी भन्दै लाइसेन्स लिन आउने र सोही अनुपातमा वितरण भइरहेको बताउनुभयो। अनलाइन वा भौतिक रूपमा आवेदन दिएपछि लाइसेन्स सम्बन्धी डेटा सेक्युरिटी प्रिन्टिङ प्रेसमा पठाइन्छ। त्यहाँबाट 5 देखि 7 दिनभित्र लाइसेन्स प्रिन्ट भएर आउने र त्यसपछि वितरण गरिने व्यवस्था गरिएको विभागका महानिर्देशक पोखरेलले बताउनुभयो।
यातायात व्यवस्था विभाग अब यो संसद भवनबाट नजिक पनि भयो, आन्दोलनको केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि यातायात व्यवस्था विभागमा बढी क्षति भयो र यातायात व्यवस्था विभाग पूर्णतः क्षति हुँदाखेरि पनि अहिलेको अवस्थामा हामीले निकै मिहिनेत गरेर त्यो जुन 60 लाख लाइसेन्सको डाटाहरू थियो त्यो डाटाहरूलाई रिभाइभ गरेका छौँ होइन। अनि यहाँ जुन प्रिन्टिङ गरेर दिने पहिले एउटा मेसिन थियो, त्यो मेसिन पनि नचल्ने अवस्थामा पुगे पछाडि अहिले हामीले चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस जुन बनेपामा छ त्यो बनेपासँग चाहिँ सम्झौता गरेर एमओयु गरेर त्यहाँबाट छपाई गरिरहेका छौँ।
डिजिटल लाइसेन्स प्रयोग बढेकाले अहिले लाइसेन्स सम्बन्धी समस्या पहिलाको जस्तो गम्भीर नरहेको महानिर्देशक पोखरेलको भनाइ छ। देशभर आगामी शनिबारसम्म मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल मुलुकका केही पहाडी भूभागमा आंशिक बदली देखिए पनि वर्षाको कुनै सम्भावना नरहेको विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कोशी प्रदेशका ताप्लेजुङ र सङ्खुवासभासहित गण्डकी प्रदेशको कास्की जिल्लाका एक दुई स्थानमा पनि छिटपुट वर्षाको सम्भावना रहेको छ। तर यी क्षेत्रका सबै भूभागमा वर्षा हुने अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले आजको तुलनामा भोलिको मौसम केही खुल्ने अनुमान गरिएको समेत बताउनुभयो। बुधबार पनि मुलुकका केही पहाडी क्षेत्रमा हल्का बादल लागे पनि उल्लेखनीय मौसमी जोखिम नदेखिएको पौडेलको भनाइ छ।
शनिबारसम्म हेर्दै राम्रै छ। अब आज बादल लागेको छ अलिअलि, विशेष गरेर पहाडी भूभागमा, त्यही पनि त्यस्तो वर्षा चाहिँ भएको छैन। यद्यपि यो ताप्लेजुङ सङ्खुवासभा त्यस्तै गण्डकी प्रदेशका कास्की एक दुई स्थानमा चाहिँ छिटपुट वर्षा केही हुन सक्ने देखिन्छ, एक दुई स्थानमा मात्रै, जिल्लाभरि पनि होइन त्यो, होइन त्यस्तो छ। त्यो बाहेक चाहिँ त्यस्तो खालको छैन आजलाई पनि। आजभन्दा भोलि फेरि अलि केही खुल्ने देखिन्छ। यद्यपि भोलि पनि केही पहाडी भूभागमा केही बादल चाहिँ लाग्न सक्ने देखिन्छ, त्यसबाट त्यस्तो तर्सिनु पर्ने केही पनि छैन।
उहाँले मौसमी गतिविधिको कारण मतदान प्रक्रियामा कुनै असर नपर्ने समेत स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। सर्वोच्च अदालतले एकै दिन चारवटा बन्दीहरूको कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले चारजना निवेदकहरूको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै थुनामा राख्नुको कारण माग गरेको हो। दुर्गा प्रसाईलाई गैरकानुनी थुनामा राखेको भन्दै अधिवक्ता सुरेश बोहरा सर्वोच्च अदालत गएका थिए। ईश्वर दाहाललाई गैरकानुनी थुनामा राखिएको भन्दै रविना सतशङ्कर सर्वोच्च गएका थिए। युकेन्द्र श्रेष्ठ र गोकुल पराजुलीलाई पनि गैरकानुनी रूपमा थुनिएको भन्दै सर्वोच्चमा निवेदन परेको थियो। ती निवेदनहरूको सुनवाईपछि सर्वोच्च अदालतले थुनामा राख्नुको कारण पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायत सम्बन्धित प्रहरी कार्यालयहरूको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गाडीमा आगजनी गरेको आरोपमा दुर्गा प्रसाई समूहका दुई कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 नै स्थानीय ठेगाना भएका 55 वर्षीय कृष्ण मिजार छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनीहरूलाई चन्द्रागिरीबाट पक्राउ गरिएको हो। उनका अनुसार पक्राउ परेका दुवैजना प्रसाई समूहकै कार्यकर्ता हुन्। आगजनी भएको ठाउँबाट दुर्गा प्रसाईको पर्चा समेत भेटिएको थियो। उनीहरूले सुकेधारा बा 7 च 1401 र नौकामा BA 2836 नम्बरको गाडीमा आगजनी गरेका थिए। रङहरूको पर्व होली तराईका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा फागु पूर्णिमाको दिन मनाइएको होली तराईका जिल्लामा भोलिपल्ट मनाउने परम्परा अनुसार आज हर्षोल्लासपूर्वक मनाइएको हो। सबै प्रकारका भेदभावलाई हटाउँदै परम्परामा रङ हाल्दै सबैलाई रसरङले तरङ्गी तुल्याउने होली उल्लास र रङ्गी चङ्गीको पर्वका रूपमा लिने गरिन्छ। अनुमति बिना रङ दल्ने, लोला हान्ने, अनावश्यक होहल्ला गर्ने, झैझगडा गर्ने, अभद्र व्यवहार लगायतका गतिविधि गर्नेहरू कारबाहीको दायरामा ल्याउने प्रशासनले चेतावनी समेत दिएको थियो। होली मनाउन तराईका जिल्लामा आज सार्वजनिक बिदा दिइएको छ।
ललितपुरको कुपन्डोल स्थित दाउरा थकालीमा लागेको आगो नियन्त्रणमा आएको छ। आज दिउँसो 3:45 बजेतिर दाउरा थकालीमा आगलागी भएको थियो। आगलागीबाट भएको क्षतिको विवरण आउन सकेको छैन। आगलागीमा कुनै मानवीय क्षति नभएको ललितपुरका एसएसपी होबिन्द्र बोगटीले बताउनुभयो। आगलागीका कारण केही बेर ललितपुरको मुख्य सडक प्रभावित भएको थियो। अहिले सडक सञ्चालनमा आइसकेको छ। आगलागी कसरी भयो भन्ने बारे पनि अझै खुलिसकेको छैन। अब पालो खेल समाचारको। मालदिप्समा चैत 9 देखि 21 गतेसम्म आयोजना हुने अन्डर 20 साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज 23 सदस्यीय खेलाडी टोलीको घोषणा गरेको हो। प्रशिक्षक उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपालले च्याम्पियनसिपमा समूह एबाट प्रतिस्पर्धा गर्दैछ। यस समूहमा आयोजक मालदिप्स, भुटान र श्रीलङ्का रहेको छ। यस्तै समूह बीमा भारत, बङ्गलादेश र पाकिस्तान रहेको छ। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। नेपाली टोलीमा धर्मेन्द्र कोर कप्तान, अलिक श्रेष्ठ, अनुभव पुरी, भक्तबहादुर परियार, विजय उराव, विज्ञान खड्का, विनायक थारू, गणेश पुलामी मगर लगायतका खेलाडीहरू समावेश गरिएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा, ठाउँ ठाउँमा शङ्कास्पद वस्तु राखेर तर्साउन खोजेपछि गृहमन्त्री आफै अनुगमनमा, माहौल बिथोल्न खोज्ने 142 जना पक्राउ।
मौन अवधिमा पनि दल र उम्मेद्वारहरूको डिजिटल प्रचार रोकिएन। मुस्ताङमा 5 लाख रुपैयाँसहित कङ्ग्रेस कार्यकर्ता पक्राउ। धनुषा 1मा रासपा उम्मेद्वारको उम्मेदवारी खारेज।
बिहिबार हुने मतदानमा सहभागी हुन निर्वाचन क्षेत्र फर्कनेहरूको घुइँचो, 7 लाख बढीले काठमाडौँ उपत्यका छाडे। दलहरूबाटै मतदाता ओसार्ने क्रम यसपटक भने न्यून।
इरान युद्धले मध्यपूर्वमा 4 दिनदेखि तनाव। खामेनी सहितका नेता मारिएपछि अमेरिकी सैन्य अखडा लक्षित 9 देशमा इरानको आक्रमण तीव्र। सोचे अनुसार सफल नभएको व्हाइट हाउसको विश्लेषण।
र मालदिप्समा आयोजना हुने साफ अन्डर 20 फुटबल च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। आयोजक मालदिप्स, भुटान र श्रीलङ्कासँग भिड्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।